भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकको राजीनामा माग गर्दै प्रतिपक्षी दलले प्रतिनिधि सभा बैठक अवरुद्ध गरेका छन्। मंगलबार प्रतिनिधि सभा बैठक सुरु हुने बित्तिकै माओवादी लगायतका प्रतिपक्षी दलका सांसदहरूले उठेर विरोध जनाउँदै गृहमन्त्री लेखकको राजीनामा माग गरेका हुन्।
स्वयं गृहमन्त्रीज्यूले नै सरुवा गरेको व्यक्ति कार्यालय प्रमुख रहेका छन्। उहाँको सचिवालय यसमा तानिएको छ, जोडिएको छ, अख्तियारले छापा मारेको छ, स्टिङ अपरेसन, त्यसपछि चाहिँ पक्राउ परेको व्यक्ति यो सामान्य मान्छे, सानो माछो अरू छ भनेर एक दिन दुई दिनपछि नै छोडिरहेको छ र ठुलो माछाको हो स्वयं अख्तियारले नै भनिरहेको छ। अहिले नै कसैलाई हामी आरोपित गर्न चाहँदैनौँ। सम्मानित सभामुख महोदय,
उनीहरूले छानबिन समिति बनाएर गृहमन्त्रीमाथि अनुसन्धान गर्न समेत माग गरेका छन्। प्रतिपक्षी दलले उठेर विरोध जनाएपछि सभामुख देवराज घिमिरेले माओवादी केन्द्रका सांसद वर्षमान पुनलाई बोल्न समय दिएका थिए। पुनले भिजिट भिसा प्रकरण मानव तस्करीसँग जोडिएको उल्लेख गर्दै विमानस्थलभित्रकै भ्रष्टाचार राजनीतिक संरक्षण बिना सम्भव नरहेको बताए। सो प्रकरणमा गृहमन्त्री प्रत्यक्ष जोडिएको देखिएकाले राजीनामा दिएर अनुसन्धानलाई सहयोग गर्न उनले सुझाव दिए। पुनले गृहमन्त्रीले राजीनामा दिएर अनुसन्धान हुने वातावरण नबनेसम्म संसद चल्न नसक्ने स्पष्ट पारे। त्यस्तै राजसभा सांसद शिशिर खनालले भिजिट भिसा प्रकरणमा उच्चस्तरीय छानबिन आयोग मार्फत गृहमन्त्रीमाथि अनुसन्धान हुनुपर्ने बताए। उनले गृहमन्त्री लेखक पदमा रहेसम्म निष्पक्ष छानबिन हुन्छ भनेर विश्वास गर्न नसकिने भन्दै राजीनामा दिनुपर्ने जिकिर गरे। निष्पक्ष छानबिनको लागि समिति गठन नभएसम्म सदन चल्न नदिने उनले बताए।
सहकारीको मुद्दामा रवि लामिछानेलाई 3-3 महिना हिरासतमा राखेर अनुसन्धान गरियो, तर सत्ता पक्षका सांसदहरूलाई प्रहरीको कार्यकक्षमा बोलाई चिया खुवाएर पठाइएको छ। सम्मान्य सभामुख महोदय, अब हामी कसरी विश्वस्त हुने गृहमन्त्रीले निष्पक्ष छानबिन गर्नुहुन्छ भनेर?
गृहमन्त्रीको राजीनामा माग्दै प्रतिपक्षले सदनमा विरोध गरेपछि सभामुख घिमिरेले आसन ग्रहण गरेर सहज रूपमा सदन चल्ने वातावरण बनाउन आग्रह गरेका थिए। प्रतिपक्षको विरोधकै बीच काङ्ग्रेस प्रमुख सचेतक श्याम घिमिरेले बोल्नको लागि समय माग गरेपछि सभामुख घिमिरेले बोल्न समय दिँदा विपक्षी दलहरू नाराबाजीमा नै उत्रिएका थिए। प्रतिपक्षी दलले निरन्तर नाराबाजी गरेपछि प्रतिनिधि सभा बैठक 30 मिनटको लागि बैठक स्थगित गरेको थियो। सो समय सीमाभित्र पनि बैठक बस्न नसकेपछि सूचना टाँस गरेर भोलि 11 बजेसम्मको लागि स्थगित गरिएको हो।
मान्य सदस्यहरू सबै उठ्नु भएको छ। अब प्रतिपक्षको तर्फबाट मान्य सदस्य के राख्न खोज्नु भएको छ, म माननीय सदस्य वर्षमान पुनलाई संक्षिप्तमा आफ्ना कुराहरू राख्नको लागि अनुरोध गर्छु र अन्य मान्य सदस्यहरू आसन ग्रहण गरिदिनुहोस्।
सम्माननीय सभामुख महोदय, यो हप्ताभरि सार्वजनिक मिडियामा, सामाजिक सञ्जालमा, घर घरमा एउटा विषयले प्रमुखता पाएको छ। आम नेपाली जनताले सरकार र सरकारको शैलीप्रति चिन्ता व्यक्त गरिरहेको छ। यस सन्दर्भमा सभामुख महोदय, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भिजिट भिसाको नाममा करोडौँको अवैध असुलीको जालो फैलिएको र त्यसमा गृहमन्त्रीज्यूको सचिवालयको प्रत्यक्ष संलग्नता भइरहेको भन्ने विभिन्न पत्रपत्रिकाहरूमा समाचार आइरहेका छन्। यो कुनै सामान्य भ्रष्टाचारको घटना मात्र होइन, यो त रोजगारीको रूपमा विदेश जान खोजेका सामान्य युवाहरूमाथि गरिएको लुट र सङ्गठित मानव तस्करीसँग जोडिएको विषय हो। उपलब्ध तथ्याङ्कहरू अनुसार औसतमा प्रति महिना 20,000 भन्दा बढी नेपालीहरू भिजिट भिसामा बाहिर जाने गरेको देखिन्छ। यीमध्ये 40% जति व्यक्तिहरूसँग प्रतिदिन 50 लाखदेखि 3 करोडसम्म उठाउने गरिएको भनिएको छ। यही अनुपातमा गत असोजदेखि मात्र पनि 120 करोडदेखि 400 करोडसम्मको भ्रष्टाचार भएको हुनसक्छ। सम्माननीय सभामुख महोदय, यत्रो ठुलो खेल कुनै राजनीतिक संरक्षण बिना सम्भव हुन सक्ला? सभामुख महोदय, अख्तियारले मुख्य आरोपी भनेका सहसचिव तीर्थराज भट्टराईलाई गृहमन्त्रीकै अग्रसरतामा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पठाइएको देखिन्छ। विवादित पृष्ठभूमि भएका यसभन्दा पहिले नै विभिन्न अनियमिततामा जोडिएका सहसचिवलाई गृह सचिवज्यूले रोजी छाडी कसरी इन्भर्टेड कमामा मालदार भनिने चिनिएको अड्डामा पठाउनु भयो? के साँच्चै मन्त्रीज्यूलाई त्यही सहसचिव एकदमै सक्षम स्वच्छ छन् भनेर हो कि या अन्य कुनै स्वार्थ थियो? यो अनुसन्धानको विषय हो। सभामुख महोदय, यसरी म संक्षेपमा मात्रै राख्न चाहन्छु।
कि आजै धेरै विषयमा बोल्नुभन्दा पनि माननीय गृहमन्त्रीज्यू आफ्नो पृष्ठभूमि हेर्दा कानुन ब्याकग्राउन्डको हुनुहुन्छ, मानवाधिकार ब्याकग्राउन्डको हुनुहुन्छ, शान्ति प्रक्रियाका विभिन्न श्रृङ्खलामा काम गर्नुभएको व्यक्तित्व हुनुहुन्छ, आफ्नो दलको प्रमुख सचेतक भएर विभिन्न संसदका विषयहरू ह्यान्डल गर्नुभएको छ। हामी अघिल्लो सेसन मात्रै हेऱ्यौँ भने पनि माननीय गृहमन्त्रीज्यू प्रतिपक्षी बेन्चमा बसेर धेरै नेताहरूमाथि, मन्त्रीहरूमाथि उठेका विषयहरूमा नैतिकताका प्रश्नदेखि धेरै विषयहरू उठाउँदै हुनुहुन्थ्यो। म त्यो सम्झन चाहन्छु। त्यसो गर्दा हामी प्रमुख प्रतिपक्षी दल लगायत प्रतिपक्षीहरूको तर्फबाट यो सन्दर्भमा स्वयं गृहमन्त्रीज्यूले नै सरुवा गरेको व्यक्ति कार्यालय प्रमुख रहेका छन्। उहाँको सचिवालय यसमा तानिएको छ, जोडिएको छ, अख्तियारले छापा मारेको छ, स्टिङ अपरेसन, त्यसपछि चाहिँ पक्राउ परेको व्यक्ति यो सामान्य मान्छे, सानो माछो अरू छ भनेर एक दिन दुई दिनपछि नै छोडिरहेको छ र ठुलो माछाको हो स्वयं अख्तियारले नै भनिरहेको छ। अहिले नै कसैलाई हामी आरोपित गर्न चाहँदैनौँ। सम्मानित सभामुख महोदय, यो सबै सन्दर्भमा अनुसन्धान गर्ने निकायहरू सबै नै माननीय गृहमन्त्रीको मातहतमा रहेका छन्। सम्पत्ति शुद्धिकरण समिति होला, सिआइबी होला, अरू धेरै निकायहरू। यस सन्दर्भमा माननीय गृहमन्त्रीजीले राजीनामा दिएर अनुसन्धानको लागि मार्ग प्रशस्त गरिदिनुहोस् भनेर हाम्रो विनम्र अनुरोध छ। उहाँको संलग्नता छ भनेर अहिले हामी दाबी गरिरहेका छैनौँ। उहाँका सचिवालय अरू धेरै कुरा आइरहेको छ। अहिले हामी धेरै कुरा उहाँलाई आरोपित गर्ने, अहिले सामान्यतया नेताहरूमा पार्टीहरूमा नैतिकताको प्रश्न उठिरहेका, अविश्वास भइरहेका बेला अझ थप कोही नेताप्रति कोही पार्टीप्रति अविश्वास फैलाउन हामीलाई रुचि छैन। तर यति गम्भीर विषय उठिसकेपछि स्वयं गृहमन्त्रीले नै मार्ग प्रशस्त गरिदिनुहोस् र छानबिनको लागि एउटा राम्रो छानबिन गर्ने वातावरण, निष्पक्ष छानबिन गर्ने वातावरण बनाइदिनुहोस् हामी अनुरोध गर्न चाहन्छौँ। यो अवस्था नबन्दासम्म हामी सम्पूर्ण प्रतिपक्षको तर्फबाट यो नियमित प्रक्रिया अगाडि बढ्न दिन सक्दैनौँ। हामी यो म जानकारी गराउन चाहन्छु। धन्यवाद।
संक्षिप्तमा।
सम्माननीय सभामुख महोदय, यदि कुनै माननीय मन्त्रीजीमाथि प्रश्न उठ्यो, यदि राज्यको कुनै सक्षम निकायले अनुसन्धान गर्नु पर्यो भने त्यस्ता माननीय मन्त्रीजी मन्त्रीको पदमा रहन पाउनुहुन्न, त्यसकारण उहाँले राजीनामा गर्नुपर्छ। यी शब्दहरू मेरा होइनन् सभामुख महोदय, यो त यही सम्मानित सदनमा 2080 चैत 3 गते मङ्गलबारका दिन प्रतिपक्षी दलको नेताको हैसियतले वर्तमान गृहमन्त्रीज्यूले व्यक्त गर्नुभएको नैतिकताको मापदण्ड हो। सभामुख महोदय, आज यहाँ उहाँले कोरेको त्यही लक्ष्मण रेखा, उहाँले स्थापित गरेको त्यही नैतिक धरातलमाथि गम्भीर प्रश्न खडा भएको छ। आज प्रश्न स्वयं गृहमन्त्रीज्यूमाथि उठेको छ के उहाँले त्यति बेला प्रतिपादन गर्नुभएको सिद्धान्त आज उहाँलाई लागू हुन्छ कि हुँदैन? किनकि उहाँको गृह प्रशासनको नाकमुनि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भिजिट भिसाको नाममा निर्दोष नेपाली युवाहरूलाई लुटेर करोडौँको अवैध असुलीको ऱ्याकेट चलिरहेको छ। अझै डरलाग्दो कुरा त के छ भने विभिन्न सञ्चार माध्यमहरूले गृहमन्त्रीज्यूकै सचिवालयको प्रत्यक्ष संलग्नता रहेको समाचार लगातार प्रकाशित गरिरहेका छन्। समाचारमा आएको तथ्याङ्क मान्ने हो भने पछिल्लो 8 महिनामा मात्रै झन्डै 4 अरबभन्दा बढीको लुट भएको छ। यत्रो ठुलो खेल कुनै राजनीतिक संरक्षण बिना सम्भव छ कि छैन? गृहमन्त्रीजीले पठाउनु भएको सहसचिव विवादित पृष्ठभूमिको हुनुहुँदो रहेछ, तर किन उहाँलाई अध्यागमनमा पठाइयो? के गृहमन्त्रीज्यूले थाहा नपाएर, स्वच्छ भएर, सक्षम भएर भनेर पठाउनु भयो कि यो उहाँको पनि स्वार्थ जोडिएको विषय हो? यसमा अनुसन्धान हुनुपर्छ। यसमा एक व्यक्ति मात्रै होइन सम्मान्य सभामुख महोदय, सम्मान्य माननीय गृहमन्त्रीज्यूकै सचिवालयमा रहेका कर्मचारीहरू पनि यही पृष्ठभूमिमा जोडिएको देखिन्छ। साथसाथै अख्तियारले छापा मार्न एक दिन अगाडि विवादित सहसचिवलाई सरुवा गरेको देखिन्छ। कानुनका पृष्ठभूमि भएका मन्त्रीज्यूलाई थाहा छ, यदि कुनै निकायले प्रमाण जुटाउँदैछ भने प्रमाण जुटाउन दिने कि प्रमाण नष्ट गर्नको लागि उसलाई सरुवा गरिदिने। अब अनुसन्धान कर्मचारी माथि मात्रै होइन, गृहमन्त्रीमाथि पनि हुनुहुन्छ। यसमा प्राविधिक अनुसन्धान हुनुपर्छ, मोबाइलहरूमा र ल्यापटपहरूको परीक्षण हुनुपर्छ, तर त्यो परीक्षण गर्ने निकाय प्रहरीका मातहतको विधि विज्ञान प्रयोगशाला हो, तर अहिलेको परिवेशमा के स्वच्छ अनुसन्धान होला, रोज स्वच्छ रिपोर्ट आउला त? हामीलाई प्रशस्त आशंकाहरू छन्। माननीय गृहमन्त्रीज्यूको नेतृत्वमा यसभन्दा अगाडिका सरकारले अनुसन्धान गरी उच्च राजनैतिक तहको संलग्नता रहेको भनेको भुटानी शरणार्थीको काण्ड दबाइएको छ। सहकारीको मुद्दामा रवि लामिछानेलाई 3-3 महिना हिरासतमा राखेर अनुसन्धान गरियो, तर सत्ता पक्षका सांसदहरूलाई प्रहरीको कार्यकक्षमा बोलाई चिया खुवाएर पठाइएको छ। सम्मान्य सभामुख महोदय, अब हामी कसरी विश्वस्त हुने गृहमन्त्रीले निष्पक्ष छानबिन गर्नुहुन्छ भनेर? यो कुनै एक कर्मचारीले नागरिकता बनाउन गएको बेला नागरिकसँग घुस मागेको विषय होइन। यो त म्यान पावरदेखि एयरलाइनसम्म, कर्मचारीदेखि मन्त्रीज्यूसम्मको सचिवालय जोडिएको छ। प्रश्न मन्त्रीज्यूमाथि उठेको छ, अनुसन्धान हुनुपर्छ, राजीनामा आउनुपर्छ। तर हामी राजीनामा मात्रै माग्दै छैनौँ, सङ्गठित ढङ्गले गरिएको यो भ्रष्टाचारको निष्पक्ष अनुसन्धान हुनुपर्छ। सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणसँग जोडिएर हेर्ने गरी छानबिन गर्न एक उच्च स्तरीय छानबिन आयोग नबनेसम्म संसद चल्न सक्दैन। निर्दोष नेपालीहरूमाथिको अत्याचार हामी ठुलो ठुलो हेरेर बस्न सक्दैनौँ। सम्मान्य सभामुख महोदय, हामी संसदलाई अगाडि बढाउन सक्दैनौँ। धन्यवाद।
वैदेशिक रोजगारीमा इराक पठाउने भन्दै भारत लगेर बेच्न खोजेको आरोपमा पक्राउ परेका एक व्यक्ति कारागार चलान भएका छन्। कारागार चलान हुनेमा रसुवाको नौकुण्ड गाउँपालिका 6 का 42 वर्षीय उर्पा तामाङ भनिने उर्पा लोपचन छन्। कुमार तामाङ र उर्पाले एक महिलालाई इराकमा मासिक 45,000 रुपियाँमा घरेलु कामदारको रूपमा पठाउने भन्दै प्रलोभन देखाएर बेच्न खोजेको आरोप छ। त्यसको लागि काठमाडौँमा मेडिकल समेत गराएर 25 दिनसम्म बालोजोको एक होटलमा राखिएको बताइएको छ। त्यसपछि 18 जेठ 2080मा काठमाडौँबाट भारत लैजाने क्रममा झापाको काकडभिट्टा नाकाबाट साना हातहरू नामक संस्थाले ती महिलाको उद्धार गरेको थियो। पीडित महिलाले 21 जेठ 2080मा मानव बेचबिखन अनुसन्धान ब्युरोमा जाहेरी दिएकी थिइन्। त्यसपछि प्रतिवादी कुमारलाई पक्राउ गरिएको थियो। उनी अहिले पनि पूर्वपक्षमा कारागारमै छन्। उर्पा भने फरार हुँदै आएका थिए। 8 जेठ 2082मा पक्राउ परेका उनलाई अदालत उपस्थित गराएकोमा पूर्वपक्षको लागि कारागार चलानको आदेश आएको ब्युरोका एसपी तथा प्रवक्ता नरेन्द्र कुँवरले बताए। उनलाई केन्द्रीय कारागार सुन्धारा पठाएको छ। वैदेशिक रोजगारीको लागि क्यानाडा पठाइदिने भन्दै ठगी गरेको आरोपमा प्रहरीले एक युवतीलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा खोटाङको बरापोखरी गाउँपालिका 5 घर भएकी 34 वर्षीय सम्झना राई छिन्। उनलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले सोमबार काठमाडौँ महानगरपालिका 16बाट पक्राउ गरेको छ। उनले क्यानाडा पठाउने भन्दै एक व्यक्तिबाट 7 लाख रुपियाँ लिएर ठगी गरेको प्रहरीले बताएको छ। पक्राउ परेकी राईलाई थप अनुसन्धान तथा कारबाहीको लागि वैदेशिक रोजगार विभागको कार्यालय ताहाचलमा पठाएको छ। बुढानीलकण्ठ नगरपालिका 3 स्थित पार्क भिलेज होटलमा चोरी भएको छ। उक्त होटलबाट करिब 335 तोला बराबरको चाँदीका विभिन्न भाँडा बर्तन र एक थान ल्यापटप चोरी भएको नेपाल प्रहरीको केन्द्रीय सञ्चार कक्षले जनाएको छ। यी सामानहरू सोमबार चोरी भएको प्रहरीले जनाएको छ। सामान कसले चोरी गरेको हो भन्ने अहिलेसम्म खुलिसकेको छैन। चोरीमा संलग्नहरूको पहिचान गरी खोज्ने काम भइरहेको प्रहरीले जनाएको छ। तीनकुनेमा भएको राजावादी समूहको हिंसात्मक प्रदर्शनमा संलग्न भएको आरोपमा पक्राउ परेकी एनी कुँवर विरुद्ध पनि मुद्दा नचल्ने निर्णय भएपछि रिहा भएकी छिन्। जिल्ला प्रहरी परिसर काठमाडौँले मुद्दा चलाउनु पर्ने राईसहितको प्रतिवेदन पठाएको थियो, तर जिल्ला सरकारी वकिल कार्यालयले भने उनी संलग्न रहेको भन्ने पर्याप्त आधार र प्रमाण नरहेको भन्दै मुद्दा नचल्ने निर्णय गरेको हो। यो निर्णयसँगै उनी गत आइतबार परिसरको हिरासतबाट छुटेकी छन्। कुँवर पत्रकार सुरेश रजक मृत भेटिएको भवनबाट तल झर्दै गरेको भिडियो सामाजिक सञ्जालमा सार्वजनिक भएको थियो। त्यसपछि उनी अनुसन्धानमा तानेकी थिइन्। 15 चैत्रमा दुर्गा प्रसाईको नेतृत्वमा भएको हिंसात्मक प्रदर्शनमा 2 जनाको मृत्यु भएको थियो। 20 जनालाई प्रहरीको गोली लागेको थियो। प्रहरीले थानकोटबाट 12 किलोभन्दा बढी चाँदीका गरगहना बरामद गरेको छ। वीरगञ्जबाट आएको बा प्र 01003 ख 3701 नम्बरको बसका सहचालक अनिश कुमार सिंह पक्राउ परेका छन्। कलैयाका सिंह गैराती पक्राउ परेका हुन्। प्रहरीको अनुसार उक्त बस चेकजाँच गर्ने क्रममा 12 किलो 176 ग्राम चाँदीका गहना फेला परेको हो। त्यसबारे आवश्यक अनुसन्धान भइरहेको जानकारी दिएको छ। विश्व कीर्तिमानी आरोही कामीरिता शेर्पाले 31औं पटक सगरमाथा आरोहण सफल गरेका छन्। सोलुखुम्बु थामेका 55 वर्षीय शेर्पाले आज बिहान 4 बजे सगरमाथाको शिखरमा पुगेर यसअघि आफैले राखेको कीर्तिमान तोडेका हुन्। अघिल्लो वर्ष शेर्पाले 29 र 30औं पटक सगरमाथा आरोहण गरेर कीर्तिमान बनाएका थिए। पर्यटन विभागका अनुसार आजदेखि सगरमाथा आरोहण सकिनेछ। यो सिजनमा 46 आरोही समूहका 458 जनाले आरोहण अनुमति लिएका थिए। उनीहरूमध्ये करिब 500 जनाले सगरमाथा आरोहण गरेको जनाएको छ।
धर्मगुरु रामबहादुर बमजन भनिने रामलाल बमजनलाई आज सम्पत्ति शुद्धिकरण मुद्दामा जिल्ला अदालतले पूर्वपक्षको लागि कारागार चलान गरेको छ। बमजनलाई न्यायाधीश जीवन कुमार भण्डारीको इजलासले थुनामा राख्ने आदेश गरेपछि मलङ्गवा कारागार चलान गरिएको हो। सम्पत्ति शुद्धिकरण मनी लन्ड्रिङ कसुरमा बमजनमाथि 2081 फागुन 5 गतेका दिन सर्लाही जिल्ला अदालतमा मुद्दा दर्ता भएको थियो। मुद्दा सुनाएको क्रममा बमजन जिल्ला अदालत आउँदा ठूलो सङ्ख्यामा उनका समर्थक तथा अनुयायीहरू अदालत अगाडि जम्मा भएका थिए। यसअघि पनि सर्लाही जिल्ला अदालतले बमजनलाई एक नाबालिका अनुयायी आनीमाथि यौन दुराचार गरेको आरोपमा सजाय सुनाएको थियो। बमजनलाई जिल्ला अदालतले 2081 असारमा 10 वर्ष कैद र रु 5 लाख क्षतिपूर्तिको सजाय सुनाएको थियो। त्यसविरुद्ध उनले उच्च अदालत जनकपुरमा पुनरावेदन निवेदन दिएका थिए। उच्च अदालत जनकपुरले जिल्ला अदालतको फैसला उल्ट्याउँदै बमजनलाई गत चैत्र 6 गते सफाई दिएको थियो। उच्च अदालत जनकपुरबाट सफाई पाएसँगै बमजन जेलमुक्त भएका थिए, तर आज फेरि सम्पत्ति शुद्धिकरण मुद्दामा उनी जेल चलान भएका हुन्।